गौचन बुढा लगभग 1.5 वर्षपछि भेट भएको छ। आज हामी रमाइलो गर्दैछौँ बुलबुलेमा। त्यही हो।
फाइनली गाइजहरू, हामी चाहिँ यहाँ अब अन्तिम ठाउँमा आइसकेको छौँ। यहाँ यो चाहिँ एकदम
Welcome my new day new ब्लगमा तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा साथमा म सन्चै छु। र विशेष गरेर आज तपाईँहरूको सामु अवश्य आइसकेको छु। र त्यो सँगसँगै हामी चाहिँ बुलबुले घुम्न जाँदैछ साथीहरूसँग। र साथीहरू सबैले माया गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैले लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। त्यति भन्दा अब अन्तिमसम्म हेरिदिन नभुल्नु होला। र त्यो सँगसँगै हामी कस्तो मनोरञ्जन दिँदैछौँ आज, के कस्तो छ सबै देखाउनेछौँ। ल साथीहरू सबैले हेर्दै गर्नु होला। हस् ल, हेलो हेलो साथीहरू, हामी चाहिँ हाम्रो यात्रा बुलबुलेसम्मको यात्रा हुँदैछ है।
Welcome to my YouTube channel.
ल तिनजनाको,
करिब 2 वर्षपछिको भेट हो।
ल 2 वर्ष पछाडिको भेट होइन साथी। हाम्रो अनि यात्रा चाहिँ यहाँ अटोमा हो है। चाहन्छौँ
नमस्कार, म गौचन बुढा। लगभग 1.5 वर्षपछि भेट भएको छ। आज हामी रमाइलो गर्दैछौँ बुलबुलेमा। त्यही हो, धन्यवाद। लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला, त्यही भन्न चाहन्छु।
सबैले।
राति
ल
साथै मलाई पनि गर्नु होला।
तर यो त थियो ऊ के अरे अघि त्यो माइक रोक्ने थियो भने म आफै बोल्थेँ नि यहाँ त।
आज जे होस् मङ्गलगढी चोकबाट सिधै बुलबुलेसम्म यात्रा हुँदैछ र सबैले हेर्न नभुल्नु होला। र त्यो सँगसँगै हामी यहाँ एउटामा हिँड्दैछौँ।
धन्यवाद।
ल हेर्दै गर्नुहोस् है। चाहिँ यहाँ मङ्गलगढी चोकमा छौँ।
म हाइवे हुँदैछ हेर पुलवाला क्या त्यो के अरे काठमाडौँतिर हुन्छ नि तल आकाशीको अगाडिपट्टि
यहाँबाट हामी अब आफ्नो एक त बसपारबाट लागेर हामी बुलबुलेतिर हिँड्दैछौँ है।
हुन लागेको छ।
त्यहीँ त हो त। त्यही
ल हेर्न सक्नुहुन्छ। ल यहाँ चाहिँ यो चाहिँ बसपार, हामी बसपार आइपुगिसकेको छौँ।
गाडीवाला
ल हेरौँ न, हेर के बोलिरहेको छन्।
गाडी
नेपालको त वर्ष लाग्नु लागेको
ल बुलबुले हामी चाहिँ अब बुलबुले पुगिसकेको छौँ होइन।
अबको यात्रा हामी बुलबुले भित्र होइन अङ्कल, हामी
हामी चाहिँ अटोबाट झरेर पनि अब हामी वहाँभित्र जान लागिसकेको छौँ।
बस्नु आउनु हो
र उता पैसा तिर्दैछन् हाम्रो पार्टनर साहब।
खानामा।
ल यहाँ बुलबुलेको गेटनिर आइसकेको छौँ। पार्टनरहरूले यहाँ ल्याउँदैछन्।
अङ्कल ल्याएर आउला है।
यो चाहिँ बुलबुलेको गेट। हाम्रो साथीले यहाँ टिकट काट्दैछन्। कति रुपियाँ अरे टिकट?
तिनको 80 हो कि नै? 60 हो।
20 तिया 60, ए तिनजना 20-20 रुपियाँ होइन। ल हामी चाहिँ यहाँ बुलबुलेको भित्र प्रवेश गरिसकेको छौँ।
यहाँको
ल धेरै भयो अरे होइन, आज आएको अरे। यहाँ हेर्नुहोस्,
त्यही त भने त आजै आयो
म त अहिले अस्ति कहिले पो आएको थिएँ बिसीले।
खै त
लु यहाँ हेर्नुहोस्, हामी चाहिँ भित्र प्रवेश गरिसकेको छौँ।
कहिले हो
हामी जुन हामी छुट्यौँ न त्यो आएको छैन नि क्या,
ल यस्तो छ रुखहरू पुरै।
म आएको
त्यति आयो म त।
यहाँ रोड चाहिँ एकदम राम्रो छ है। यताको गेट उता छ।
यो चाहिँ भित्री गेट हो। पहिला चाहिँ यहाँ टिका काट्ने गरिन्थ्यो। अनि हामी चाहिँ भित्री गेटमा प्रवेश गरिसकेको छौँ।
यस्तो फोटा कहिले कहिले भोटे होइन थियो नि त, मैले त्यही भएर भन्नु खोजेको।
र यसभित्र यो ठाउँ चाहिँ एकदम भाइरल ठाउँ हो। र यताउता फोटो खिच्दैछन् र यहाँ एकदम राम्रो छ, वरिपरि जङ्गल छ र कति धेरै छन् मान्छेहरू पनि, एकदम भाइरल ठाउँ नै हो। र यता चाहिँ I love you को र त्यो सँगसँगै यताको वरिपरि पहिला नुहाउने गर्ने ठाउँ थियो, अहिले चाहिँ नुहाउन मिल्दो रहेनछ, निषेधित ठाउँ रहेछ।
लु
यहाँ पोखरी पानी पुऱ्याउने छ।
पानीको धारा चाहिँ आइसकेको छ।
अनि यता धारा छ, चारवटा धारा छन् भनेपछि यता। अनि पिउने पानी हो यो चाहिँ आजभोलि नुहाउने गर्दैन, निषेधित रहेछ, पहिला चाहिँ नुहाउन मिल्थ्यो। र एकदम राम्रो छ यतातिर। जे भए पनि एकदम राम्रै मनोरञ्जन हुनको लागि राम्रो छ ठाउँ एकदम।
अब पछि खेल्ने आयो नि।
ल देख्यो पोस्टर 3 महिना एक वर्ष
त्यो सँगसँगै हामी फेरि यता प्रवेश गरिसकेको छौँ। यो चाहिँ अगाडि नै हो। अब बुलबुले
ठुलो मोटो होला।
त्यो त खिचेमा खाता है।
ल यति दामी देखाउने रहेछ होइन।
सधैँ यस्तै भए मजा आउने। त्यही नै भए कहिले छ पुरै
आज यार यो उता चढिनु पर्यो यार, भन यार गप्छन्
उल्टी आउँछ, झ्याउ लाग्छ।
कस्ता मान्छे
यो चौरमा आइसकेको छौँ र वरिपरिको चौर सँगसँगै
है।
सबै मिसाउ है फेक नि मिसापछि
हामी चाहिँ यहाँ तिनजना आएको छौँ, तिनजना साथीहरू। अनि के के किनी ल्याएका छन् म हजुरहरूलाई देखाउँदैछु। त्यसपछि हामी खानेछौँ अनि त्यस पछाडि अनि जताततै पुरै घुम्नेछौँ है। ल साथीहरू हेर्दै गर्नुहोस्।
पशुको खान्छ।
साथीहरूले यहाँ खोल्दैछन् होइन, के के हो यो डियो अनि चाउचाउ, सुन्तला अनि के के
यो पनि हाल्नु है।
चाउचाउसँग
धेरै ल्याएको छन् यहाँ हेर्नुहोस् है। ल पानी पनि रहेछ। अनि त्यो के हो अरे?
यो आलु चिप्स पोटेटो
ल उता हाम्रो काफ्ले सर भनिदेऊ त।
यो के हो नाम? चाउचाउ ए एउटा
चाउचाउ ल गर्दैछन् मिलाएर। ल हामी यहाँ चौरमा बसेर यस्तो मस्त खाँदैछौँ, त्यस पछाडि हामी घुम्नेछौँ।
हाम्रो देखाउ अलि अप्दो
त्यसले पनि यहाँ बनाउँदैछन् है चाउचाउहरू के के।
ओम नवम शिवम शान्ति भनौँ
ल ल बाहुन बाजे के छ अरू भन्नुहोस् त।
न। पछि त्यस्तै फोटो हाल्यो भने मा थाहा होला नि।
हेर त यो बाहुन बाजे धेरै भुकिरहेछन् यहाँ।
के हाले
ज्यादै ढोगेर गरे कजाउँदियो कजाउ यो नाला क्या।
त्यसो पनि हाल्ला हौ।
शिवम शान्ति भनौँ
ल ल बाहुन बाजे के छ अरू भन्नुहोस् त।
पछि त्यस्तै फोटो हाल्यो भने मा थाहा होला नि।
हेर त यो बाहुन बाजे धेरै भुकिरहेछन् यहाँ।
के हाले
ज्यादै ढोगेर गरे कजाउँदियो कजाउ
त्यसो पनि हाल्ला हौ।
यो नाला क्या।
फाइनल्ली हामीले चाहिँ खाएर अब हामी आफ्नो घुम्ने ठाउँ जाँदैछौँ।
सेल्फी हानौला।
र साथीहरू सबैले हेर्नु होला, हामी चाहिँ एक मुष्टै खाएर भइसक्यो होइन, पेट पनि टन्नै भइसक्यो होइन।
पेट देखाउ।
आज त कति कति टन्नै छ, कति टन्नै कुरै छोडिदिनुहोस्। ल हामी चाहिँ अब घुम्न जाँदैछौँ।
गयो हामी फोटो पनि खिच्छु, बेलुका हाल्छु है।
ल साथीहरू हेर्नु होला। ल
माथि गाउँको
यो चाहिँ बुलबुलेको जङ्गल हो।
यहाँको जङ्गल।
यता साइड वरिपरि बस्ने गरिन्छ।
गाउँको फोटो हालिहाल्यौ नि।
त्यो सँगसँगै अनि हाम्रो यो बुलबुले ताल हो है। यो चाहिँ साँझ पाखोको अनि वरिपरि चाहिँ एकदम घरको छाया देखिने रहेछ यो तालमा।
हाम्रो यात्रा चाहिँ यो बुलबुले तालको वरिपरि घुम्ने यात्रा भइरहेको छ। अब हामी चाहिँ यहाँ घुम्दैछौँ होइन। यहाँ देख्नुभएको छ पुरै वरिपरि छ। यहाँ हेर्नुहोस् अझै के देखाएको रहेछ है। ल हेर्नुहोस् है, ल म हजुरहरूलाई देखाउने छु अगाडिबाट कस्तो देखिन्छ, ल हेर्नु होला है। ल यहाँ हेर्नुहोस्, एकदम ठुलो छ यहाँको। हाम्रो केटा पनि एउटा आउँदैछ। हाम्रो केटाहरू अब फोटो खिच्न लागिसकेका छन् क्यामेराबाट। ल हेर्नुहोस् है साथीहरू, एकछिन अब क्यामेराबाट यसो फोटो हान्छन्। यो एकदम यहाँ देख कति राम्रो छ ठाउँ, पुरै रुखै रुख छ। क्यामेराबाट फोटो हान्दैछन् है साथीहरू, म देखाउँदैछु।
बुलबुले ताल घुमेर पनि अनि हामी त्यस पछाडि अनि फोटा खिच्न लाग्यौँ, क्यामेराबाट हान्दा राम्रो हुन्छ भनेर।
साथीहरू हाम्रो साथीले पोज हान्दैछन् है।
र त्यो पनि क्यामेराबाट कति लाग्ने रहेछन् भने
ल पोज हान्दैछन् क्यामेराबाट।
एउटा फोटोबाट 20 रुपियाँ, भिडियोबाट 50 रुपियाँ, लगभग 300 रुपियाँको लगानी गयो हाम्रो त्यहाँ। र हाम्रो साथीले पनि पोज हाने। यसरी बुलबुले तालमा फोटो खिच्नको लागि क्यामेरा ल्याएर आउने पनि गर्छन्।
फोटो निकाल्नु पर्ने हो।
लु पोज हानिरहेछन्,
र हाम्रो अर्को साथीले पनि एक पोज हानिहाले, टक्क चस्मा लगाएर।
हिँड्दैछन् मान्छे है।
अनि फेरि अर्को पोज हानिहाले, झ्याम्मै स्माइल पाराले है। अनि त्यस पछाडि मेरो पालि आयो, मैले चस्मा हानेर गिटार समातेर पनि हाने, अलि राम्रो लाग्यो मलाई। त्यसैले गर्दा मान्छे त राम्रै छैन, त्यो भएर त्यो पनि अलि गिटार र चस्मा अलि राम्रो लागेर मैले आफ्नै पारामा एउटा पोज हाने। त्यस पछाडि हामी अलि बगैँचा जस्तो ठाउँमा गयौँ र त्यहाँ वरिपरि खासै फुल त फुलेको छैनन्, बर्खा सिजनमा फुल फुल्छन्। एकदम राम्रो छ वरिपरि, तर आजभोलि हरियाली छैन। ल त्यस पछाडि हाम्रो साथीले सर्ट भिडियो बनाइदेऊ भनेपछि मैले सर्ट भिडियो बनाइदिएको। चिल पारामा टक्क चस्मा सस्मा हानेर है, सोलो मौसममा भिडियो बनाइदिएको मैले।
पनि यहाँ टन्न छ, ल हेर्न सक्नुहुन्छ, पुरै वरिपरि टन्न छ। अनि आजभोलि खासै फुलेको छैन, हरियाली पनि छैन है। ल यो चाहिँ बस्ने ठाउँ हो, यति दामी ठाउँ रहेछ है। यहाँ हेर्नुहोस्, यो गर्मीको सिजनमा बस्ने ठाउँ र यहाँ वरिपरि धुपी मात्र रहेछ।
त्यस पछाडि हामी चाहिँ आफ्नो कोठा जानको लागि लगभग बुलबुले भएर पनि अब आफ्नो कोठा जानको लागि तयार भयौँ, किनभने अब यतातिर मान्छे पनि सकिसकेका रहेछन्। हामी चाहिँ अलि ढिला लाग्यौँ, त्यो भएर हामी पनि आफ्नो बाटो लाग्यौँ।
एक हप्तासम्म हुन्छ।
यो मात्र सान्दैन के
यसरी आजको दिन बित्दै गयो। यो चाहिँ
आज त्यो तिनवटा भिडियो।
रुख अनि यता तालहरू पनि देखिरहेको छ अझै पनि।
भन्नु है।
ल फाइनली गाइजहरू हामी चाहिँ यहाँ अब अन्तिम अन्तिम ठाउँमा आइसकेको छौँ। यहाँ यो चाहिँ एकदम जङ्गल पनि राम्रो छ र त्यो सँगसँगै यहाँ हाम्रो साथीहरू यहाँ आइरहेका छन्। ल त्यही हो साथीहरू, हामी चाहिँ यहाँ फुल पारामा चिल पारामा घुमिरहेको छौँ होइन।
चिल। हामी आज कति बजे आयो भन्दाखेरि 1 बजे आएर फाइनली 6 बजे
त्यही हो।
जान लाग्यो।
फर्केर गयौँ। धन्यवाद। आज हाम्रो चाहिँ मजाले रमाइलो कार्यक्रम, भेटघाट कार्यक्रम पनि सफल भयो।
यात्रा सकिसु सफलतादायक।
ल साथीहरू फाइनली होइन हामी चाहिँ बुलबुले तालको पुरै एरियाभरि घुमेको छौँ होइन।
तर हाम्रो आयो है अहिले।
तपाईँहरूलाई कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया पनि दिनुहोला, सबैले कमेन्ट गर्नुहोला। यति भन्दै हामीहरू अन्तिमसम्म हेरिदिनु होला र त्यो सँगसँगै हामीहरू आजको घुमाइ यति नै हुनेछ र सबैले माया गरिदिनु होला भन्ने चाहिँ हवस्। जय देश जय नेपाल।